ब्युटिफुल नजारे।
We came to make you dance, baby. Hit it. Hey, dirty. You see
कपालहरू आएर हेर नि, यस्तो पार्छ पानी।
आम्मामामा।
And tell her this.
र आजको ब्लग चाहिँ हाम्रो स्टार्ट हुँदैछ हाम्रो रुमबाट, चेन्नई मन्दवेली फ्रम। आज चाहिँ हामी जाँदैछ, तपाईँहरूले अब थम्बनेलहरू हेरिसक्नु भएको छ होइन, सिनेमेटिकहरू बवाल बवाल आइरहेछ। र आज चाहिँ हामी जाँदैछ टाडा with our new beast. बवाल मर्निङ भ्यू चाहिँ एकदम मजाको देख्छ, यहाँ हेर्नु सक्नुहुन्छ। आम्मामामामा। बवाल मजाको भ्यू छ। हाँ? ओके, र हाम्रो बस्ने पछाडि वाइफी जो अलवेज मेरा साथ होता है। ब्रेक पनि हान्नु पर्दैन नि, पछाडिबाट दिइहाल्छ ब्रेक चिमाटेर हिर्काएर। मेरिना बिच होइन, जहाँ चाहिँ लट्स अफ क्राउडेड हुन्छ, तपाईँहरूले सुन्नुभएको होला। र बिहान चाहिँ तपाईँहरूले यतिको चाहिँ हेर्नु सक्नुहुन्छ, तर यहाँ चाहिँ स्पिड लिमिट छ, यहाँ चाहिँ पुस गर्नु हुँदैन अलिकति, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। ओके, ल यतापट्टि हेर्नुहोस्, राइट साइडमा तपाईँको बिच छ होइन, चराहरू माछाहरू त्यो गर्नुको लागि। र राइट साइडमा चाहिँ तपाईँको स्टेडियम छ, जहाँ चाहिँ आइपिएलहरू तपाईँको होइन म्याचहरू चल्छ। टिक्लिक्यान भन्छ त्यसलाई चाहिँ। के हो यार, हात देखाउँदै चल्छ त हौ। खान बाबाहरू सम बिन लादेनहरू बिच्केर यहाँ आइपुगेछ है, क्याजीहरू यहाँ आइपुगेछ। र यहाँ चाहिँ अगाडि मेरो दाजु भाउजू अनि हाम्रो रोसेन छ, ल मलाई लिड गर्दैछ, म र वाइफी चाहिँ यहाँ पछाडि। तर यहाँको मान्छेहरूलाई चाहिँ मार्नुपर्छ। यहाँ हेर्नु, होन्डा बाइक लिएर हामीलाई अनि यस्तो दग्दी दिँदै हिँड्छ स्प्लेन्डर लिएर। यहाँ हेर्नु, अब कसले भन्नु, अब सक्छ त अनि। Speechless, that is what Splendor भन्छ नि। स्प्लेन्डर किन चाहिँ हो? उहाँ हेर्नु स्प्लेन्डरको पावर चाहिँ, माइलेज पनि प्लस यस्तो दग्दी दिँदै हिँड्छ अगाडि अगाडि। यो त अब लट स्प्लेन्डर, त्यो लट अल्टो थियो नि तपाईँहरूको सिक्किममा, त्यस्तै भयो नि लट स्प्लेन्डर। सक्दैन अब, पुरै खत्तम त। पर्खिन भाइ पर्खि, ट्राफिक लागिरहेछ, त्यो जेब्रा क्रसिङ हो भन्दै चट चट पार हुन्छ त, तेरिको। र यता चाहिँ तपाईँको राइट साइडमा चाहिँ यो अम्मा पहिला जयललिता थियो, उहाँको यो मृत्युभूमि भनौँ न होइन। यो चाहिँ बुढो, पहिला बुढो थियो अरे कि एकजना, उहाँको चाहिँ यहाँ आयो भने तपाईँहरू घुम्न सक्नुहुन्छ। ल यहाँबाट चाहिँ हामी अब यता लेफ्ट लाग्नुपर्छ, सेन्टरको बाटो भएर जानुपर्छ। चेन्नई त घुमेर घुमेर गाउँ जस्तो लाग्छ, तर बाटो चाहिँ सबै एउटै लाग्छ, त्यो पो त हो। यहाँ यी लौरेहरू पनि राखिरहेको छ, हाम्रो लौरेहरू। हाम्रो लौरेहरूको गोरो गोरो छ, हाम्रै रहेछ, कालो भएको भए चाहिँ यताको थियो। ल गाइस, अब चाहिँ एकैचोटि उहाँ गएर भेटौँ हाम्रो दाजुलाई होइन, पर्खिरहेछ एक्लो ढेँडो बाँदर। यो चाहिँ तपाईँको माधवरम तामिलनाडु र आन्ध्राको बोर्डर, यहाँबाट तपाईँहरूले बसहरू पाउनुहुन्छ। हँ? र हाम्रो दाजु चाहिँ यहाँ वेट गरिरहेछ, हामी त्यही हेर्दैछ। ल यो बस कहाँ हाल्ने रहेछ? उतै हाल्नु। आमा मैला छ अगाडि, भाइजर बन्द गर, मैला छ, पर्खे पर्खे। आमामामामा, आउने बित्तिकै स्वागत त यस्तो खालको स्वागत नगरौँ होला हौ, खै मारे त हौ, यस्तो खालको स्वागत त नगरौँ होला हौ। ल उर्गेन त चेप्टै नि, अब उर्गेन कहाँ छ देख्दैन नि। के हो यार, खोइ उर्गेन त छैन त यहाँ, एकछिन पर्खिउँ त्यसलाई।
के हो पछाडि ब्याग त अनि? अहिले पो खतरा देख्दैछ त भन्दैछ त कावासाकी भाइले, के भन्छ हौ? ओ म खतरा त छ हौ। एमटीवाला बाइकले कुदाउँदैछ हौ। पछाडि गयो ए भएर ए यता काट्ने नि। ओ भाइ कावासाकी आगे देखो भाइ, कावासाकी नम्बर भी भाइ फ्यान्सी नम्बर है भाइ, 8111 छ त हौ फ्यान्सी नम्बर पनि। ए वान उड्यो। खोइ सोधौँ भनेको त G900 हो कि भनेर, खोइ दाजु त उडेको उडेको छ त। आ? नि यो चाहिँ तपाईँको टोलगेट, ला ला कहाँ पसाउँछ यसले फेरि। ए ए ए ए ए ए ल मर्निङ भ्यू है, मर्निङ भ्यू। लु अब अलिकति तान्नुपर्छ, 7 बज्न आँट्यो र हामीहरू अलिक टाइम म्यानेज गर्नुपर्छ, किनकि पहिला हाम्रो एउटा स्पट छान्नुपर्छ क्या त फेरि, नभए साह्रै महँगो महँगो छ। नेलुर 154 किलोमिटर, टाढा 49 किलोमिटर छ है। ल यहाँबाट चाहिँ विजयवाडा तपाईँको 432 kilometre. As you can see. टाढा गएको जस्तो भइसक्यो, कहिले पुग्ने? आम्मामामामा, हावा त चिसो आउँदैछ त हौ। त्यही त, यहाँ यस्तो छ भने त त्यहाँ त जाडो जाडै होला है। वाह। आम्मामामा, के हो यो त भाइ, यो त के हो? आम्मामा, फ्लाइबाई त ओभर छ त हौ यो कावासाकी G900 को त। के हो के गर्नुपर्ने? हाइपर राइट लागिसकेछ, तर त्यो हाइपर राइटमा हामी बग्नु हुँदैन, बाटो हेरेर गाइस। के को फ्याक्ट्री हो यो? टाढा 34 किलोमिटर। मान्छेहरू छ यहाँ, मान्छेहरू छ, मान्छेहरू छ, मान्छेहरू छ है। लु कलकत्ता यहाँबाट अझै 1623 किलोमिटर रहेछ है। हामी आउँदैछ गाइस। कलकत्ता 1623 किलोमिटर अझै।
कलकत्ता हो, कलकत्ता 1623। ठिकै हो नि। हाम्रो उता अझै त्यहाँबाट उतै ए हाम्रो कहाँ त्यहाँ हाम्रो कति हो कलकत्ता टु उता सिलगढी 700 कि 800 किलोमिटर। त्यहाँ ऊ उडिसा के हो यो त यत्रो लामो, कहाँ छुन्छ विशाखापट्टनमहरू हुन्छ। ए विशाखापट्टनम हौ, एक दिनमा कहाँ उडिसा छुन्छ हौ।
हामी चाहिँ आइसकेको छौँ गाइस। यहाँ चाहिँ अब हाम्रो टी ब्रेक, यहाँ टी हुँदैछ, फ्यामिली टी ब्रेक। एकदम सेतो ठाउँ, टी ब्रेक, टी ब्रेक। ओ के खाएको? सबै चिया खाँदै, तिमी चाहिँ के खाएको? Tea break. तपाईँलाई अब यहाँ बाइक कलेक्सन देखाउँछ हामी ल। एउटा यहाँ छ स्पाइडरम्यानको गुन्डा, स्पाइडरम्यानको गुन्डा, यता गाउँको भैँसी, यता जङ्गलको अर्ना भैँसी।
आमामा बबाल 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 बबाल, एकदम खतरा पिकअप रहेछ यसको त। हैट। आयो। ब्रेकफास्ट भइसक्यो, अब निक्लिनु पर्छ र हाम्रो टाइम यहाँ भइसकेको छ 8:16। अब चाहिँ सरर जाने, पहिला फ्युल अप गर्ने एकखेप। वो आमामामामा फ्युल अप गर्नुपर्छ, फ्युल अप। अगाडि पेट्रोल पम्प जस्तो देख्दैछु, फ्युल अप गर्नुपर्छ, फ्युल अप। यहाँ फ्युल अप हाल्नुपर्छ, फ्युल गर्नुपर्छ यहाँ। त हामीले फ्युल अप गरेर हिँडिसकेको छ र अब यहाँ अगाडि चेकपोस्ट तपाईँहरूको 1 किलोमिटरमा रहेछ, त्यही यतापट्टि पस्नुपर्छ। 31 किलोमिटर देखाउँदैछ, भनेपछि अलमोस्ट 34 किलोमिटर छ। अब अझै धुलो गाडी धुलो गाडी धुलो गाडी, बाटो त यो हो नि त है पारा। यहाँ नि आम्मा ल मजा हुनु पऱ्यो नि त होइन, हाइब्रिड प्लस अफरोडिङ दुइटै मिक्स म्याच हुनु पऱ्यो, अनि पो मजा आउँछ त राइड गर्नु। बेस्ट प्लेस यहाँ हेर्नु है, अब हेभेन प्लेस यस्तो मजाको छ नि, तर बाटो चाहिँ यस्तो मजाको बनाउनु पर्थ्यो अझै। यो वातावरण हेरेर त्यो अनुसारले बाटो भएन क्या। यहाँ त हेर्नु कस्तो मजाको छ, तर यहीँ बाटो त यस्तो छ के गर्नु। तर एनिवे अफरोडिङको मजा आउँदैछ। यहाँ तपाईँले हिडन जेम देख्न सक्नुहुन्छ एउटा तपाईँको ताजमहल। यहाँ फ्री इन्ट्री छ हो, एक काम 9 मिनट्स हो ब्लेसिङ, यो तपाईँको यहाँबाट एन्ट्री हुन्छ, 9 मिनट ब्लेसिङ हो। ए एक काम रहेछ हौ, एक काम न। तपाईँहरूलाई यहाँ देखाउँछु म। यहाँबाट देख्दैछ देखेको छैन कुनि, तर यहाँ एकदम मजाको देख्छ यी। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई उभिएर देखाउँदैछु, अलिअलि देख्दैछ। यो तपाईँको सायद उ त्यो मार्बलले बनेको, मार्बलले बनेको रहेछ हौ, होला सायद। वर्ल्डको लार्जेस्ट श्रीचक्र। र बाटोको हालत चाहिँ यस्तो छ कि यस्तो त चापुम भनेको बाटो त यस्तो त आउँछ। अफरोडिङ का मजा, वाह वाह क्या मजा है भाई। ऐसे रोड पे भी नहीं दौड़ती तो कैसे मैं दौड़ती मेरा हबीबी, तुझे सुकून का राइड मिलती। फिर से अफरोडिङ आती। ओहो अफरोडिङ त खतरा छ त हो। लु हामी चाहिँ ऊ त्यहाँ जानुपर्ने रहेछ है अब। ओ ते ओए चोर यहाँ मैले त ऐनामा पो हेरेको त, ऐनामा पो हेरेको त यस्तो उड्दै थियो। यहाँ भिडियो भनेको ऐनामा पो आयो त, भिडियोमा पो भने। उडायो उडायो, जान जान त, यहाँ हेर्दैछु भिडियोमा हौ। आम्मा भ्यू त छ त हौ, भ्यू त। हामी पन्डिचेरी जान्छौँ, यिनीहरू यहाँ आउँछ फेरि घुम्नु। त्यो ब्युटिफुल नजारे। लु आइपुग्यो हामी चाहिँ अब। अब यो एउटा भाग पार गरेर चाहिँ उतापट्टिबाट हो। ओ भाइ, गाउँघरको बाटो जस्तो छैन हाम्रो उताको। अब हामी लगभग आइपुगेछु। आम्मामा थुत, कस्तो खाल्डै नदेखेको। अँ त्यही त, ल म त के गर्छ भन्छु नि, झन् उडाइस् त त्यो बाजेलाई त। पुरै आँप आँप छ हेर्नु न। उयो यता उहाँ हेर्नुहोस्, आँपै आँप र उता टिप्दैछ पनि हो, पुरै आँप छ हो। आँप त आँप, तर खोइ यताको टिपिसक्यो क्या हो, म त पत्ता मात्रै देख्दैछु त। हाम्रो यहाँ चेकपोस्टबाट चेकिङहरू भयो हाम्रो। अब हामी यहाँबाट निक्लिन्छ। ओ केरा चेप्टेलाई सबै यो चाहिँ हाम्रो एन्ट्री हो। ओहो, बटबटेमा साइली बटबटे। Off-roading, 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 off-roading सक्छ नि यहीँ। अफरोडिङ हो, अफरोडिङ। आम्मामा, यो नि त अफरोडिङ त, यो नि त पारा। आम्मामा, यो नि त बाटो त है तेरिका। अम्बो, के मजाको यार नजारा। What a beautiful view. कहाँ गयो यो त देख्दैन त। भिडियो गर्नु पो आएको रहेछ यो त। अस्ति बहिनीलाई पुष्पा मुभी यहीँ सुटिङ भएको भनेको त उसले पत्याइरहेको छ, सोध्दैछ। न त आम्मामा, नजारे नजारा है भ्यू त। स्टप पो छ त, स्टप। ओए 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 ओए, यहाँ नजारे आम्मामा है तेरिका। यो हो नि त यो। आम्मा। ल ओ यता फेरि गाईहरू चरिरहेको छ। त्यो झिल हेर्नु गएको हो त्यहाँ। डेस्टिनेसन हामी पुगिसक्यो गाइस। ओ गर्दैछ त। ल हाम्रो यहाँ डेस्टिनेसन चाहिँ आइपुग्यो हामी हो। बिहान बिहान हो र अब हामी चाहिँ स्पोट छान्नु सक्छ अब चाहिँ। ल ल त्यहाँ राखौँ न बाइक, यहाँ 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 ठन्डामा छ। आम्मा। फाइनली हामी आइपुगेछौँ र हाम्रो यहाँ जर्नी स्टार्ट भइसकेको छ। यहाँ गीत गाउँदैछ। यहाँ हाम्रो भाउजूले फेरि हल्का हो, भाउजूले फेरि हो, यता फेरि हाम्रो दाजु ब्याग बोकेर भाइ। र हामी चाहिँ आइपुगेको छौँ यहाँ, अब जाँदैछ। यस्तो अफरोडिङ बाटो चाहिँ।
पानी।
ओ रिभर क्रसिङ। अँ यहाँ हेर नि।
आमा, यहाँ त धार यस्तो गर्नु मजा आउँछ होला नि।
गर के चिसो पानी हो। अब उत्तर फाइनली आइपुगेँ यहाँ।
होइन, उतै राख अहिले, उतै त फेर्छ अहिले। उतै राख्नु रुखमा।
ओहो ए भिज्ने रहेछ नि हौ। ल भिजिसकेँ यहाँ।
मेरो नि हाफ प्यान्टहरू त्यहाँ छ, यहाँनिर। त्यही छ हाफ प्यान्ट चाहिँ।
खानापिना दिएको होइन, जङ्गलमा कसैले लिँदैन पाउँदैन बिचराहरू।
ओ ते ओ अहिले पौडी खेलिसकिसक्यो। अब चाहिँ यहाँ खाना खाने छ। खाना फेरि बाबा के के छ खाना?
खाना खाइसकेर पौडी फेरि।
हाम्रो नि के लिएछौ? आजको चाहिँ तगडै भयो हाम्रो चाहिँ। यसको लु अब त्यो फेरि हातमा बोक्नु हो।
मिठाई।
पानी
तिनजना म बोक्छु त्यो।
चाहिँ हामी गएको अब चाहिँ ल आजको चाहिँ खतरा भयो खेला। आमामा यत्रो खेल खेल्नु पाएर हेर हो। पानी चाहिँ यस्तो थियो, यहाँ कौवाहरू आएर हेर न, यस्तो पार्दै पानी नै निलो पानी। यताबाट आऊ, यताबाट आऊ, यताबाट आऊ। यहाँ रे।
कोही छोडेन हामीले।
ओइ ओइ ब्याग भिजेन। तेरिका कस्तो भिज्यो नि हो। Come. You should be do it. You should be do it. Come. La la la.
सबै भिज्यो।
बक्स पनि प्लाट गर्यो त, लाग्यो क्या हो। अझ जानुपर्छ। यहाँ हाम्रो दाजुको मालकुवा भिजिसकेको छ। अब चाहिँ हामी फर्केको, टाढाबाट एकदम टाढा गएको।
Yeah, you already know. We